सबैलाई Happy Christmas, Merry Christmas. आज म तपाईहरुलाई क्रिसमसको साँचो अर्थ के हो त भन्ने विषय लिएर आएको छु। क्रिसमसको साँचो अर्थ के हो त? लुका 2 अध्याय 10 पददेखि लिएर 14 पदसम्म हामी पढ्नेछौँ। चुनिएको पद रहेको छ। लुका 2 अध्याय 10 देखि 14 सम्म यसरी लेखिएको छ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। 11 पद, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। 12 पद, तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। 13 पद, तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाहरूको एक दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूलाई भने। 14 पद, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। यहाँ परमेश्वरले पृथ्वीमा प्रभु येशू ख्रीष्ट आफ्नो पुत्रलाई पठाउनु भएको विशेष गरिकन मुक्ति दिनलाई, मानिसलाई मुक्ति, मानिसलाई उद्धार, मानिसलाई अनन्त जीवन दिनका निम्ति पठाउनु भएको खुसियालीमा मनाइने चाड नै क्रिसमस हो। आमेन भन्छौँ? खोइ सबले भन्नु भएन आमेन। किनभने परमेश्वरलाई उद्धार, मुक्ति, अनन्त जीवन प्रभु येशूद्वारा पृथ्वीमा परमेश्वरले पठाउनु भएको खुसियालीमा नै, उपलक्ष्यमा नै यो क्रिसमस चाड मनाउने गरिन्छ। यो विश्वव्यापी रूपमा मनाउने गरिन्छ, हैन? विश्वव्यापी रूपमा मनाउने गरिन्छ। हुनुको लागि प्रेरितहरूले मनाएनन्। 312 वर्षभन्दा यता, 300 शताब्दीभन्दा यता, चौथो शताब्दीको सुरुमा सुरु भयो यो चाड क्रिसमस मनाउन। तर यो विश्वव्यापी हुन पुग्यो। किन भन्दाखेरि मुक्ति, उद्धार, अनन्त जीवन पृथ्वीमा स्वर्गका परमेश्वरले मानिस जातिलाई दिनुभएको, पठाउनु भएको खुसियालीमा, त्यसको सन्दर्भमा, त्यसको विशेष कुरा परमेश्वरले रहस्य प्रकट गरेर मानिसहरूलाई, है, अगमवक्ताहरूलाई, भविष्यवक्ताहरूलाई, ज्योतिषीहरूलाई प्रकट गर्नुभएको कुरा यहाँ पाउँदछौँ। नम्बर 1 कुरा चाहिँ भविष्यवाणी भएको धेरै पटक, धेरै पटक, त्यसमध्येमा म 3 पटक 3 व्यक्तिहरू भविष्यवक्ताहरूले कसरी भविष्यवाणी गरेका थिए त परमेश्वर मानिसको रूपमा, मुक्तिदाताको रूपमा पृथ्वीमा आउँदै हुनुहुन्छ है भन्ने कुरा बताइएको थियो। येशू ख्रीष्ट आउनुभन्दा लगभग 1500 वर्ष अगाडि भविष्यवाणी गर्नुभएको थियो मोशाद्वारा। व्यवस्थाको किताब 18मा त्यो कुरा हामी पाउँदछौँ। व्यवस्था 18 अध्याय 15 पदमा उल्लेख भएको हामी यहाँनिर पाउँदछौँ। यहाँनिर यसरी परमेश्वरले मोशाद्वारा भन्नुभएको थियो। व्यवस्था 18 अध्याय त्यसको 15 पदमा मैले पढ्न चाहेँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइहरूमध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले उहाँको कुरा सुन्नु। आमेन भन्छौँ। लगभग येशू आउनुभन्दा 1500 वर्ष अगाडि, येशू आएको अहिले 2020 वर्ष भयो, सन् 2020 भएन अहिले। भनेपछि येशू आउनभन्दा लगभग 1500 वर्ष अगाडि मोशा अगमवक्ता भविष्यवक्ताद्वारा परमेश्वरले यसो भन्नुभएको थियो, तिमीहरूकै बिचबाट म जस्तै महान अगमवक्ता आउँदै हुनुहुन्छ, तिमीहरूले उहाँको कुरा सुन्नु भनेर परमेश्वरले मोशालाई मुखपात्र गरिकन भविष्यवाणी गर्नुभएको थियो। भनेपछि आजभन्दा 3500 वर्ष अगाडि हुन्छ होइन र? 3500 वर्ष अगाडि यो कुरा भनिएको थियो।
यही कुरा पुरा गर्नका निमित्त प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो, महान अगमवक्ताको रूपमा आउनुभयो, पहिलो कुरा। अनि दोस्रो, यशैया अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो। यो चाहिँ आजभन्दा लगभग 2700 वर्ष अगाडि, येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि, यशैया 7 अध्याय अनि 14 पद। दोस्रो विशेष भविष्यवाणी, येशू ख्रीष्ट पृथ्वीमा मानवको रूपमा परमेश्वर पृथ्वीमा आउने, मानिस जातिलाई साँचो उद्धार, मुक्ति, अनन्त जीवन दिलाउने कुरा यसरी भनिएको। 14 पद मैले पढेँ, यशैया 7 अध्याय 14 पद यसरी लेखिएको छ यहाँ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। आमेन भन्छौँ। परमेश्वरले आफै है पृथ्वीमा आगमन हुने कुरालाई यहाँ प्रस्तुत गरिराख्नु भएको छ। कस्तो तरिकाले, कसको माध्यमद्वारा भन्दा एउटा कन्या केटीको गर्भलाई माध्यम गरिकन पृथ्वीमा परमेश्वरको आगमन हुने कुरा यहाँनिर यशैया अगमवक्ताद्वारा बोल्नुभएको, परमेश्वरले घोषणा गर्नुभएको अथवा भविष्यवाणी बताउनु भएको हामी पाउँदछौँ। इम्मानुएल राखिनेछ। त्यो कन्याद्वारा जन्मेको केटा अथवा छोरोलाई के नाम राखिनेछ भन्नुहोस् सबैले? इम्मानुएल राखिनेछ भनेर यहाँनिर भनिएको थियो। मत्ती 1 अध्यायको 23 पदमा यसको अर्थ बताइएको छ। मत्ती 1 अध्याय अनि 23 पदमा इम्मानुएल राखिनेछ। एउटा कन्या केटीद्वारा स्वर्गका परमेश्वरको आगमन पृथ्वीमा हुँदैछ, मानिसहरूको उद्धार, मुक्ति, अनन्त जीवनको लागि दिनका लागि त उहाँको नाउँ चाहिँ के राखिनेछ? इम्मानुएल राखिनेछ भनेको थियो। मत्ती 1 अध्यायको 23 पदमा यसको अर्थ खोलिएको छ यसरी, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन भन्छौँ। इम्मानुएल राखिनेछ। कन्या केटीले गर्भधारण गरेर कन्या केटीको गर्भमा भएर कन्या केटीको गर्भलाई माध्यम गरिकन स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने, मानिस जातिलाई आफ्नै स्वरूपमा बनाउनुहुने, मानिस जातिलाई गर्भमा रचना गर्नुहुने परमेश्वर स्वयं आउँदै हुनुहुन्छ, जसको नाम चाहिँ इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर मानिसहरूको माझ। इम्मानुएलको अर्थ के अरे भन्नुहोस् त? खै सबले भन्नु भएन। परमेश्वर मानिसहरूको बिचमा, परमेश्वर स्वर्गका परमेश्वर मानिसहरूको बिचमा मानिसकै अवतार गरिकन एउटा कन्या केटीको गर्भलाई माध्यम गरिकन है। विज्ञानसँग अटाउँदैन यो कुरा, विज्ञानले यसलाई विश्वास गर्दैन, तर कुरा साँचो हो, कुरा सत्य हो। किनभने आदिकालदेखि नै यो भविष्यवाणी हुँदै आएको थियो। इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग। अब मिकाको किताब हेर्दा तेस्रो भविष्यवाणी मिकाको किताबमा पाइन्छ, 5 अध्यायको 2 पदमा। यहाँनिर के भनेको थियो? यसरी यहाँनिर लेखेको पाउँछ 5:2 तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छँदैछ। हालेलुया। ए बेथलेहेम एप्राता, बेथलेहेम अथवा एप्राता, तँबाट एउटा शासक निस्केर आउनुहुनेछ, जसको शासनकालको अन्त्य छैन, जो सुरुदेखि नै उहाँको शासन छँदैछ।
एप्राता भनेको चाहिँ रोटीको घर भनेको, अथवा बेथलेहेम भनेको चाहिँ रोटीको घर भनेको। के को घर अरे भन्नुहोस् त? रोटीको घर। बेथलेहेम भन्ने ठाउँबाट चाहिँ उहाँ संसारको स्वर्ग र पृथ्वीको शासक, आदिकालदेखि उहाँको शासनकाल छँदैछ, अहिले पनि छँदैछ, फेरि पनि पछि पनि अनन्तकालसम्म उहाँको शासन रहिरहनेछ। उहाँ शासक चाहिँ बेथलेहेमबाट निस्केर आउनुहुनेछ भनेर यहाँ भनेको थियो। अब ठ्याक्कै बेथलेहेममा नै येशू ख्रीष्ट जन्मनुभयो। मत्ती 2 अध्याय खोल्नुहोस् त, त्यहाँनिर उल्लेख भएको बेथलेहेम एप्राता भन्ने ठाउँमा येशूको आगमन अवतार भयो। मत्ती 2 अध्याय 1 पद यसरी लेखेको छ यहाँ, हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशू ख्रीष्ट जन्मनुभयो, पूर्वका ज्योतिषीहरू जेरुसलेममा आइपुगे र तिनीहरूले भने, यहूदाका राजा भई जन्माउनुहुने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न हामी आएका हौँ। हालेलुया। यहूदाको बेथलेहेममा चाहिँ राजा भएर जन्मनु भएको एकजना महान व्यक्ति हुनुहुन्छ। उहाँ कहाँ जन्मनु भएको छ भने हेरोद राजाको दरबारमा आइपुगे ज्योतिषीहरू। कोहरू आइपुगे भन्नुहोस् न? ज्योतिषीहरू आइपुगे। किनभने ज्योतिषीहरूको कुरा पवित्र बाइबलमा यसरी पाउँदछौँ, ज्योतिषहरूले चाहिँ प्रभु येशू ख्रीष्ट बेथलेहेममा जन्मनु हुँदाखेरि तारा झुल्किनेछ, आकाशमा छुट्टै एउटा तारा देखा पर्नेछ भनेर उनीहरूले आदि पहिलादेखि थाहा गरेका थिए। र साँच्चै एक दिन त्यस्तो दिन आयो, तारा झुल्क्यो। बेथलेहेम भन्ने ठाउँमा अब स्वर्ग र पृथ्वीको मालिक अथवा राजाहरूको महाराजको जन्म भयो, हामीलाई उहाँलाई भेट्न जानुपर्छ र भनिन्छ 3जना ज्योतिषीहरू आयो भनेको छ। माल्क्योर, बेल्तसार र एकजना नाम मैले नाम भुलेँ, त्यस्तो नाम गरेको व्यक्तिहरू आए भनेको छ। त्यो बेथलेहेममा, यहुदियाको बेथलेहेममा राजमहलमा ज्योतिषीहरू पुग्यो। कहाँ हुनुहुन्छ? अब राजा छक्कै पऱ्यो, ल अब म राजा यहाँ छँदै अर्को राजा को जन्मे त? मेरो त छोरा त जन्मेको छैन यति बेला। राजा त्रासमा परेको, ठुलो डरमा परेको हामी देख्छौँ। त्यहाँ 2 वर्षभन्दा मुनिको बच्चा मार्ने कार्य पनि त्यहाँ भएको छ। अब किन मारे? येशू ख्रीष्टलाई परमेश्वरले मिश्र देशमा लगिहाल्नु भयो। येशू ख्रीष्ट मरियम र युसुफको कोखबाट जन्मिनु भएको छ। अनि परमेश्वरले सपनामा भन्नुभयो, अब यो बालकलाई चाहिँ तुरुन्त मिश्र देशमा लगिहाल, नभए हेरोदले मार्दैछ। जब हेरोद सिद्धिन्छ तब तिमीलाई फेरि बोलाउँछु अनि यो देशमा फेरि आउनु परमेश्वरले भन्नुभयो। र युसुफ र मरियमलाई मिश्र देशमा लगेको र मिश्र देशमा गएर बाँचेको छ येशू प्रभु, बचाइएको छ। अनि त्यसले गर्दा अब देशभरि यहुदी बेथलेहेममा राजा हुनका लागि जन्मेको मान्छे भेटेनन् राजाले, नभेटे आफ्नो राज्यको सबै 2 वर्ष मुनिको बच्चाहरूलाई मारेको घटना पाइन्छ, हत्या गरेको। 2 वर्षभन्दा मुनिका बच्चाहरूलाई सबका सब सिद्ध्याएको कुरा हामी पाउँछौँ। 16 पदमा, 2:16 पदमा, तब ज्योतिषीहरूले तिनीहरूलाई छक्काएको कुरा हेरोदले थाहा पाएर तिनी रिसले चुर भए अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यसका इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। 2 वर्षभन्दा मुनिका सबै बच्चाहरूलाई आफ्नो राज्यभरि मार्न लगाए हेरोद राजाले। बुझ्नुभयो? यस्तो कुराहरू भएको छ। प्रभु येशूलाई सिद्ध्याउने खेल बच्चादेखि नै भएको, पछि पनि भयो। लास्टमा 30 वर्षको उमेरमा साँच्चै नै उहाँलाई सिद्ध्याए, मारे, नाश पारे, खतम गरे, गाडे। तर 3 दिन त के भए? के हुनुभयो येशू?
सबले भन्नुहोस्, 3 दिन पछि येशू ख्रीष्ट के हुनुभयो? जीवित हुनुभयो भन्नुहोस्। सबले भन्नुहोस्, 3 दिन 3 रातपछि प्रभु येशू जीवित हुनुभयो। सबले भन्नुहोस्, जीवित हुनुभयो। हालेलुया। अनि आज जिउँदो परमेश्वरलाई हामी पुज्दैछौँ। आज जिउँदो परमेश्वर, योभन्दा ठुलो विशेष कुरो के नै छ प्रिय? जिउँदो परमेश्वर तपाईँ म आज पुज्दैछौँ। जिउँदो परमेश्वरलाई तपाईँ र मैले चिन्ने मौका पाएका छौँ। आमेन। परमेश्वरलाई महिमा होस्। म वचन यतिमै राख्दछु। आज ख्रीष्टमसको साँचो अर्थ भन्ने विषय लिएर हेऱ्यौँ। बुँदा नम्बर 1मा पहिलो पटक मोशा भविष्यवक्ताद्वारा पृथ्वीमा स्वर्गका परमेश्वरको आगमन हुने कुरा अगमवक्ताको रूपमा हेऱ्यौँ। दोस्रोमा यसै अगमवक्ताद्वारा भविष्यवक्ताद्वारा भविष्यवाणी गरेको थियो, कन्याको गर्भलाई माध्यम गरेर स्वर्गका परमेश्वर मानिसहरूलाई उद्धार मुक्ति अनन्त जीवन दिनको निम्ति आउनुहुने भविष्यवाणी थियो आजभन्दा 2700 वर्ष अगाडि भने। अनि तेस्रो भविष्यवक्ता मिका, जसले चाहिँ यहुदियाको बेथलेहेम अथवा एप्रातामा भएर चाहिँ उहाँ चाहिँ सुरुदेखि शासन गर्दै आएको, अहिले पनि शासन उहाँकै छ, अनि पछि समय अनन्त समय शासन गर्ने एक शासक चाहिँ निस्कि आउने कुरा थियो। सो ठ्याक्कै बेथलेहेमबाट आउनेछ भनेको थियो। ख्रीष्ट येशू बेथलेहेमबाटै आउनुभयो, बेथलेहेममा नै उहाँ जन्म भयो भन्ने कुरालाई हेरेका छौँ। मैले परमेश्वरको वचन यति राखेँ र यहाँ सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।